हामीहरूको देखाइले र हामीहरूको सिलाइले र अहिले सबै साथीभाइहरू अनुसन्धान गर्दाखेरि बाहिरै लगेर बाहिर गरेर ल्याएर त्यहाँ मृतक स्थान देखाइदिएको हो। हाम्रो चाहिँ विचारले र अहिले धेरैजनाले पनि शङ्का त्यही छ।
झट्ट हेर्दाखेरि सन्जिवको पो होइन कि भन्नु जस्तो अनुहार पनि पुरै सुन्निएर फुल्लिएर भएको, गर्दन त यति माथि नै यो अथवा परिघटना नै मानिन्छ यसलाई चाहिँ, किनभने उसको शरीरमा हेर्दाखेरि र उसका शरीरका अङ्ग प्रत्यङ्गहरूमा देखिएका चाहिँ चोट र डामहरूको कारणले गर्दाखेरि यसले गाउँघरमा धेरैलाई नै सरसहयोग र साथ दिएकै युवा पनि हो यो।
जाँदाखेरि माता पिता अति नै अब पीडितमा थिए, रुन कराउन थाले। कहाँ छ त लास भनेर गएर हेर्दाखेरि मलाई पनि आँसु आयो। गएँ टोइलेट गएर निस्किँदाखेरि पनि सन्जिव उठेन। किन हो भन्दाखेरि यसो गर्दाखेरि ऊ सुतेको कोठाको ढोका खोलेर।
यति बेला हामी स्थानीयसँग जोडिएका छौँ र दुईजना हजुरबुवाहरू जसले चाहिँ मलामी जाँदाखेरि उहाँहरूले प्रत्यक्ष चाहिँ सन्जिव भण्डारीको शवमा उहाँहरूले देख्नुभएका केही कुराहरू एउटा रहस्यमय छ र एकदमै आङसिरिङ्ग पार्ने र रहस्यमय कुराहरू यति बेला उहाँहरूले जानकारी दिन आइरहनु भएको छ र हाम्रो बुवाको परिचय दिनुहोस् न।
म चाहिँ यही 10 नम्बरको बासिन्दा हुँ, कमलबहादुर बुढाथोकी, 10 नम्बरको
हजुर, यता हाम्रो बुवाको परिचय दिनुहोस् न।
मेरोमा पदम प्रसाद दाहाल।
पदम प्रसाद दाहालज्यू।
हजुर, मेरो यो 10 नम्बरबाट नगरपालिका 10 हो।
एउटै हो।
म सबैभन्दा यता सुरुमा यता हाम्रो बुवासँग जोडिन चाहन्छु र हजुरले चाहिँ मलामी जाँदाखेरि हाम्रो सन्जिव भण्डारीको शरीरमा चाहिँ एकदमै अनौठो किसिमको दागहरू देखि भन्नुभएको थियो, के कस्तो दागहरू देख्नुभयो हाम्रो दर्शकहरूलाई पनि बताइदिनुहोस् न।
मैले सरसर्ती हेर्दाखेरि अनुहार पनि अलिकति केही न केही फेरबदलै भएको भन्नुपर्ने अवस्थाको जस्तो, झट्ट हेर्दाखेरि सन्जिवको पो होइन कि भन्नु जस्तो अनुहार पनि पुरै सुन्निएर फुल्लिएर भएको, गर्दन त यति माथि नै यो चिउँडोभन्दा माथि यता गर्दन आउने गरी भएको, यो सबै सुन्निएको थियो। यहाँ तिग्रावती पनि निला निला डामहरू देखिन्थे, यस्ता यस्ता कुर्कुचाको साइडमा पनि निलो डाम हो कि भन्नु जस्तो पनि देखिन्थ्यो। अनि सबैतिर चोट अलिकति केही न केही असर चाहिँ निल डामहरू प्रशस्ति मात्रामा केही असर परेकै हो भन्ने कुरो एकदम मलामीहरू जसले पनि त्यसले निकटबाट जसले चाहिँ त्यहाँ हेऱ्यो त्यसले जसले पनि देख्यो त्यो, म मात्रै होइन, ऊ भाइ त झन्सारो सँगसँगै सोला बनाउने उसले पनि भन्छ भरे लास्टमा। हो यी कुराहरू चाहिँ अलिकति शङ्कास्पद यो परिघटना नै हो, यो चाहिँ दैविक घटना भनेर चाहिँ हामी यसलाई चाहिँ हामी गाउँवासीले पनि शान्त र सन्तोकसँग बस्न सक्दैनौँ। यो पारेकै परेकै अथवा परिघटना नै मानिन्छ यसलाई चाहिँ, किनभने उसको शरीरमा हेर्दाखेरि र उसका शरीरका अङ्ग प्रत्यङ्गहरूमा देखिएका चाहिँ चोट र डामहरूको कारणले गर्दाखेरि चाहिँ
यसरी एउटा 18-19 वर्षको एउटा बच्चा, एउटा भविष्यको कर्णधारलाई यसरी निर्मम तरिकाले हत्या गर्नै पर्ने त त्यस्तो के चाहिँ थियो होला जस्तो लाग्छ र बुवा हजुरलाई?
गहिरा कुराहरू त अब भन्दा असर अप्ठ्यारो केही पर्ने लक्षण त देख्यो होला, त्योभन्दा अर्को त त्यसै अर्का ज्यान हत्या गर्नु त त्यति सजिलो त होइन।
मलामी तपाईँ पनि जानुभएको थियो है बुवा?
मलामीमा थियौँ हामीहरू।
हजुरले नजिकबाट पल्टाइ पल्टाइ हेर्दाखेरि उसको सन्जिव भण्डारीको चाहिँ शरीरभरि चोटै चोटहरू, निलडामै निलडामहरू देखियो।
शरीरमा दुई तिन ठाउँ चाहिँ चोट प्रष्टै पल्टाउनै नपर्ने, त्यो शरीरमा त अब लडाएर चाहिँ वस्त्र त निर्भङ्ग पारिन्छ,
बसौँ न, बसौँ, किन
हजुर,
त्यो अवस्थामा मैले चाहिँ एकदम निला डामहरू देखेकै हो।
बसौँ न, बसौँ बसौँ,
निला डामहरू देख्नुभयो है।
हजुर,
त्यो चाहिँ तपाईँलाई अहिले चाहिँ त्यो जुन डामहरू निलडामहरू देखिएको कारणले गर्दाखेरि हजुरलाई चाहिँ यो कुनै पनि मृत्यु होइन, यो चाहिँ घटना शङ्कास्पद।
षड्यन्त्र नै हो भन्ने कुरो चाहिँ प्रष्ट नै हुन्छ हामी बुढापाकाहरूले चाहिँ त्यसरी देख्दाखेरि।
हजुर, तपाईँहरूले चाहिँ सन्जिव भण्डारीको विषयमा अरू के के जान्नुभएको छ, जस्तो उहाँको स्वभावहरू कस्तो थियो?
स्वभाव त एकदम मृदुभाषी हो, कसैसँग यताउता झै झगडा यस्तो उस्तो केही पनि नगर्ने सरल स्वभावको मान्छे हो।
बस्नु न एकछिन, बसौँ न एकछिन, किन?
गाउँघरमा छरछिमेकलाई सङ्कटको बेलामा हर कोणबाट जस्तै कोणबाट पनि उसले चाहिँ सरसहयोग गर्नु सक्ने खालको युवा थियो। यसले गाउँघरमा धेरैलाई नै सरसहयोग र साथ दिएकै युवा पनि हो यो।
अब म यता हाम्रो बुवासँग जोडिन चाहन्छु। बुवा नमस्ते।
नमस्ते।
हजुर पनि जानुभएको थियो सन्जिव भण्डारीको मलामी?
अच्छा, मलामी होइन हजुर, यसको मैले खबर सुन्दाखेरि उसको मातापिता अगाडि नै आत्तिएर 7 बजे नै गइसकेछन्।
हजुर हजुर
म पुगेँ 7:30 बजे।
हजुर।
जाँदाखेरि मातापिता अति नै अब पीडितमा थिए, रुन कराउन थाले। कहाँ छ त लास भनेर गएर हेर्दाखेरि मलाई पनि आँसु आयो।
अब त्यो पहिलेदेखि नै उसको चलचित्रहरू, उसको स्वर स्वभाव हेर्दाखेरि हामीहरूलाई अब थाहा छ, कोहीसँग न त नमिठो न त कोही नगर्ने, कस्तो राम्रो प्रेमले हिँड्थ्यो।
हजुर।
हेर्दाखेरि पहिले मैले यसरी तपाईँको चाहिँ ब्ल्याङ्केट हेर्दाखेरि गर्दन सुनिएको देखियो। दोस्रो किलो दाहिने देब्रेपट्टिको कानको निमठियो कालो देखियो।
हजुर।
तेस्रो पल्ट भनेर हेर्दाखेरि दाहिने पैतालामा कालो डाम देखियो। अर्कापल्ट हेर्दाखेरि देब्रेपट्टि तपाईँको कालो डाम देखियो। त्यहाँदेखि मैले यसरी ब्ल्याङ्केट खुसाउन थाल्दाखेरि पुलिसले हिँड्न चला भन्यो। अहिले गते तपाईँको उसले ओछ्याएको तन्ना गोडामा छ।
हजुर।
अब त्यति भइसकेपछि त आमा बुबाहरूलाई त तपाईँको मैले भन्ने कुरो त आएन। त्यसको हामी बिहान उठेर सधैँभरि अदुवा पानी खान्थ्यौँ। बिहानै उठेर नमस्ते सर भन्थ्यो, आन्टी भन्थ्यो। हिजो तपाईँको त्यो भनेन। म टोइलेट गएँ, टोइलेट गएर निस्किँदाखेरि पनि सन्जिव उठेन। किन हो भन्दाखेरि यसो गर्दाखेरि ऊ सुतेको कोठाको ढोका खोलेर छ। गएर हेर्दाखेरि मोबाइल आइराखेको, ए फोन आइराखेको, ऊ तपाईँको इन्तो चिन्तो गरेर भनौँ। त्यहाँदेखि तपाईँले कसलाई फोन गर्नुभयो त भन्दाखेरि एकैचोटि मैले डिएसपीलाई फोन गरेँ, डिएसपीले फोन उठाएन। तेस्रोपल्ट तपाईँको वार्डलाई चाहिँ तपाईँ वार्ड अध्यक्षलाई फोन गरेँ, त्यो पनि उठाएन। त्यहाँदेखि एउटा महिना सदस्यलाई फोन गरेँ, फोन गर्दाखेरि आइन्। त्यसो भन्दाखेरि मैले के भने भन्दाखेरि उसको गार्जेनलाई फोन गर्नुभयो कि भएन भन्दाखेरि 7 बजे मात्रै मैले फोन गरेँ भनौँ।
हजुर।
भन्दा अनि तपाईँको त किन त्यसरी त पहिले उसलाई गार्जेनलाई राख्ने। अर्को कुरो तपाईँको प्रगति मुजुल्का बनाउँदाखेरि तपाईँले चाहिँ को राखेर सही गराउनु भयो भन्दाखेरि त्यो बोल्न सकेन। अर्को कुरो तपाईँको के भन्नुभयो भन्दा हतपत तपाईँको कोही सम्बन्धित मान्छे नै नआइकन कसरी तपाईँको पोस्टमार्टम गर्न लाग्नुभयो? बाउ त सिधा थियो, आमा आएपछि खबरदार भनेर मात्रै तपाईँले रोक्नु भएछ भनेर हामीहरूले त्यो भन्यौँ।
हजुर।
भनिसकेपछि अब रुनु कराउनु चिच्याउनु त स्वाभाविक हो, मेरो छोरो हुँदा पनि त्यस्तै हो, सबै हो। अब अहिले यतापट्टि चाहिँ तपाईँको के भयो त भन्नुहुन्छ भने आज छलिने, भोलि छलिने, पर्सि छलिने तपाईँको चाहिँ गर्ने कुरो सोह्राना युवराजको गलत छ। हामी मान्दछौँ उसले चाहिँ घाँटीमा चाहिँ के अरे खिचेर घाँटी सुन्निएको छ, पेट सुन्निएको छ, दागहरू छन्।
हजुर।
अब अहिले तपाईँको प्रशासकले चाहिँ उसलाई तपाईँको छुटकारा दिएर यताउति गरेर घुम्न जाँदा गरेर गर्न जाँदा उसको माताजीले त किटानी जाहेरी दिएको छ नि, त्यसको सुनाइ छैन।
यस्तो हो नि त बुवा, प्रशासन भनेको धेरै तपाईँ हामी धेरैलाई थाहा हुन्छ। जबसम्म तपाईँ अनि हामीले जो पीडित छ उहाँले दबाब दिएन भने त्यो केसहरू त्यत्तिकै धुलो लागेर बस्दछन्, अरू नयाँ केसहरूले थिचिन्छन्।
अनि अब हामी
र तपाईँहरू पनि अलिकति यस स्थानीयको नाताले र यहाँको अलिकति बुद्धिजीवीको हैसियतले तपाईँहरूले पनि गएर प्रशासनमा कहिलेकाहीँ सोधीखोजी गर्नुभयो कि भएन यो विषयमा?
अच्छा एउटा कुरो तपाईँको हिजो म गएँ, हिजो जाँदाखेरि तपाईँको मान्छे के अरे आज मिटिङ छ भनेर कुरा गरेर सुन्दाखेरि कुदेर गएँ।
हजुर।
जाँदाखेरि तपाईँको कोही रहेनछ। म एक्लै गएर प्रशासकलाई के अरे जिम्मा दिने कुरो, मैले दाब दिने कुरो होइन। अब अहिले यिनीहरूको घटना सटना तपाईँको सकिसकेर यिनीहरू पानीबाट उत्रेपछि गर्ने कृतिमा त मैले चित्त राखेको छु। सारा 10 नम्बर वार्डका मान्छेले साथ दिनुपर्छ, म अगाडि बढ्नुपर्छ, अपराधीलाई तपाईँको कारवाही हुनुपर्छ। कुरो मेरो त्यो चाहिँ धारणा छ।
हजुर, भनेपछि तपाईँ पनि चाहिँ हाम्रो सन्जिव भण्डारीको चाहिँ मृत्यु भएको होइन, यो चाहिँ षड्यन्त्र तरिकाले हत्या नै गरिएको भन्न चाहनुहुन्छ।
हत्या नै गरण गर्यो, किनभने उसका तपाईँको जिउ शरीरमा चोटदाम र त्यस्तो भएको छ र उसको सन्नी सुन्निएको छ, हामीहरूलाई शङ्का त्यहाँ छ।
भनेपछि उसलाई चाहिँ अन्य ठाउँमा लगेर चाहिँ उनको हत्या गरेर चाहिँ त्यहाँ लिएर उसको
तपाईँको हामीहरूको देखाइले र हामीहरूको सिलाइले र अहिले सबै साथीभाइहरू अनुसन्धान गर्दाखेरि बाहिरै लगेर बाहिर गरेर ल्याएर त्यहाँ मृतक स्थान देखाइदिएको हो। हाम्रो चाहिँ विचारले र अहिले धेरैजनाले पनि शङ्का त्यही छ।
तपाईँ अब अन्तिममा के भन्न चाहनुहुन्छ त, प्रशासनबाट कस्तो न्यायको माग राख्न चाहनुहुन्छ बुवा?
म त तपाईँको केही अपराधीलाई छुट हुनु भएन, त्यो बालकलाई कसरी मारियो के गर्यो उसले बयान गर्न सक्ने स्पष्ट धारणा दिनु पर्यो, उसलाई सजाय हुनु पर्यो, दण्ड हुनु पर्यो, मृत्युदण्डै हुनु पर्यो। मेरो माग चाहिँ त्यही छ कि खडा हुनु पर्यो हो, उसले बयान दिनु पर्यो।
कि खडा हुनु पर्यो यहाँ, होइन त ज्यान? के त्यत्तिकै आनन्द कुकुर मरायो कि के मरायो? कुकुर मर्दा पनि एउटा न्याय हुन्छ।
यो कुरो नि।
हजुरको नाम चाहिँ के हो आमा?
हजुर,
हजुरको नाम चाहिँ के हो?
मेरो त देवी माया विष्ट हो।
हजुर पनि जानुभएको थियो मलामी?
म त गइनँ त बाबा, गइनँ।
जानुभएको थिएन है।
म त आज त यहाँ आउँदैछु यसो खर कुखुरे।
भनेपछि हजुरलाई चाहिँ के कस्तो लाग्छ त आमा, जस्तै अब हाम्रो सन्जिव भण्डारीको?
खोइ अब उहाँहरूले बोल्दाखेरि त अब मारेकै जस्तो लाग्छ।
मारेकै हो भनिदिउँ न, छातीमा
अब आफू त गइएन हेर्न, होइन?
गएँ चाहिँ भनौँ न, सुनिएको छ सुनेर।
हजुर स्थानीय हुनुहुन्छ है यहाँको? यता हाम्रो म्याम पनि स्थानीय हुनुहुन्छ है यहाँको?
स्ट्यान्डमा भन्नाले म फुपू हो।
फुपू हो हजुरको है?
हेर्न जाँदाखेरि गयौँ, अनि जाँदाखेरि के अरे सबैले घेरिराखेको थिए। उस्तै मान्छे भएदेखि यहाँ छातीमा गोली हान, म उठाउने थिइनँ भने ती सड्याउने थियो होला होइन।
हजुर।
अनि त्यसले जब मारेकै हो, षड्यन्त्र गरेको। मैले पनि हेर्दाखेरि यहाँ छाती फुल्लिएको थियो, यो कान पनि हरियो थियो। हेर्दाखेरि एउटा खुट्टा यस्तो यस्तो गरिराखेको थियो, भुँडी फुलिराखेको थियो, फुलेको मारेकै हो,
हजुर, मारेकै हो है।
अब देख्नेले भन्दाखेरि हामीलाई त झन् कस्तो लाग्छ है।
मारेकै हो, मार्न चाहिँ मारेकै हो।
त्यति बेला चाहिँ जुन युवराज बास्कोटाको घरमा चाहिँ तपाईँहरूको 19 वर्षीय सन्जिव भण्डारीको चाहिँ मृत अवस्थामा शव फेला परेको थियो र यति बेला चाहिँ जुन हाम्रो युवराज बास्कोटा चाहिँ खुलेआम हिँडिरहनु भएको छ र तपाईँहरूले यो चित्त बुझ्दो र पाच्य पनि भएको छैन।
बुझेको छैन। उसलाई कारबाही हुन, उस्तै मान्छेको निर्दोषीको के अरे मारेपछि कारबाही हुनुपर्थ्यो। खुल्ला खुम हिँड्न जाँदाखेरि त्यहाँनिर केही न केही उहाँ चौकीमा पनि मिलो मतो नै छ, मिले मतो नै हो।
आसमान
चढाउँदाखेरि म टाउकोपट्टि थिएँ।
होइन, खुट्टामा पनि मैले त निलो देखिरहेछु है।
त्यो खुट्टामा होइन, पछाडि मैले फर्काएर हेर्दाखेरि यतातिर चाहिँ यहाँनिर चाहिँ देखिरहेको थियो निलो त्यो।
यता पछाडिपट्टि पनि चोट थियो अरे भने।